नमस्कार साथीहरू, म अहिले नेपाल र भारतको बोर्डरमा आइपुगेको छु। यहाँ चाहिँ अब बोर्डर अरू बेला जस्तो खुल्ला छैन, एकदमै बन्द छ, किनकि पारी वेस्ट बेङ्गलमा चुनाव चलिरहेको छ, भोट भइरहेछ। त्यही भएर अहिले बोर्डर सिल छ, मान्छेहरू आवतजावत गर्नु अलिक कठिन भएको छ, किनकि सवारी साधनहरू बन्द भइसकेको छ। पैदल यात्रीहरू मात्र हिँडेर आफ्नो आइडी कार्ड देखाएर गन्तव्यतिर जानु दिन्छ, त्यतिकै जानु दिँदैन। हजुरहरू पनि इन्डिया जानु छ भने अलिक दुविधा चाहिँ छँदैछ, तपाईँको कार्डहरू लिएर चाहिँ जानु सक्नुहुन्छ, होइन भने नेपालीहरू नै इन्डिया जान सौदा गर्न जानु चाहनुहुन्छ भने अलिक गाह्रो छ। तपाईँहरू नआउँदा नै बेस हुन्छ, हजुरहरू ढुक्क भएर घरमै बस्नुहोला। इन्डियामा 23 तारिक चुनाव हुन गइरहेको छ। 23 तारिक चुनाव भएपछि त्यसको भोलिपल्ट सायद खुल्छ होला, भोटिङ सकेपछि। साथीहरू, अहिले बोर्डर बन्द छ, सिल छ। हजुरहरू इन्डियाको हुनुहुन्छ भने इन्डियाको भोटिङ कार्डले मात्र पारी जानु दिँदो रहेछ। त्यही भएर भोटर कार्ड छ भने हजुरहरू इन्डिया जान सक्नुहुन्छ। त्यो आधार कार्डहरूले केही पनि हुँदैन, जानु पाइँदैन। त्यही भएर हजुरहरू भोटर कार्ड लिएर मात्र इन्डिया प्रवेश गर्न सक्नुहुन्छ हजुर सजिलैसँग। नेपाल पनि सजिलैसँग आउनु सक्नु, तर पैदल मात्र गरेर आउनु सक्नुहुन्छ, हिँडेर आउनु सक्नुहुन्छ। गाडीहरू चाहिँ आवत जावत गर्नु दिएको छैन। हजारौँको सङ्ख्यामा चल्ने यस काँक्रेभिट्टा नाका सिटी सफारीहरू आज ठप्प छ। त्यही भएर किन ठप्प छ भने यो पारी वेस्ट बेङ्गलमा चुनाव 23 तारिक हुन गइरहेछ, त्यही भएर पुरै ठप्प छ।